उहाँको भनेर मैले बोल्न लाग्यो के,
हुँदा पनि सँगै परेको
हो एकदमै हो नि।
उहाँको भनेर सोध्नु होला, उहाँ चाहिँ मेरो जोडी हो,
कस्तो लाग्यो आफ्नो
यस्तो राम्रो चाहिँ केटी देख्नै हुन्न मेरो जोडी भनिहाल्नु रियलको भने नि
उसमै झगडा नगर्नु है, घर घर गर्नु होला।
रियलको होइन। उहाँ चाहिँ सुटिङको रिलको जोडी आजको।
अति सोचिरहेको भने
त्यो त बल्ल आज भेट भइरहेछ होइन। उहाँको अब दुईवटा तिनवटा बोयफ्रेन्ड छ कि के थाहा,
बिचरा
ट्विस्ट ल्याउनु भयो है
छैन होला,
सायद म जस्तै
के छ हुनुहुन्छ?
कहानीमा।
सिङ्गल हुनुहुन्न कि के थाहा।
तर यो चाहिँ अलिक गलतै।
तिम्रो भन्दिम अस्ति मैले फोन उठाएको,
त्यो त मेरो भाइ हो है। यस्तो भएछ कि मेरो भाइले फोन गरेछ होइन, उसले उठाएछ, अनि मेरो त्यो सिम चाहिँ मेरो हो के, मैले चाहिँ त्यो
अनि किन बेबी थियो त नाम? तिमीले त कता कता भन्छन्, म त बुझ्दै बुझ्दैन क्या। हजुरका
मैले दुईजनाको भनेको के को
पास्ट is पास्ट, अहिले विशाल रायमाझी सिङ्गल, ओके।
कोही पनि छैन अहिले नजिक
प्रेजेन्टमा को हुनुहुन्छ? ए कहिले ब्रेकअप भयो?
अस्तिरै हो, पोहोरै हो।
साथ त मलाई नि त भन्दैन।
अहिले सोध्छु, पहिला म सरिताजीलाई सोध्छु।
होइन यस्तो हो कि उसले चाहिँ कस्तोलाई गेस गर्छ भने, जस्तै हुन्छ नि त 8 9 पढ्ने बेलामा जस्तै मलाई तिमी लगाइदियो भने होइन, देखा देखुने, अनि तिमीलाई देख्यो भने म यता भाग्ने अनि ऊ उता भाग्ने, त्यस्तो त्यस्तो टाइपको, ए विशालकी बुढी त्यो भन्ने टाइपको हुन्छ नि। त्यस्ता त कति भयो कति भयो।
विशाल चाहिँ कस्तो लाग्यो हजुरलाई?
म त परे
झट्ट हेर्दा राम्रो चुलबुले,
त्यसपछि हेरिराख्दा नराम्रो।
तर आजको होइन, लाइक आज चाहिँ म उहाँसँग चाहिँ फर्स्ट सहकार्य हो मेरो उहाँसँग चाहिँ, त्यही भएर जस राम्रो लाग्यो, खुसी लाग्यो, कम्फोर्टेबल छु म उहाँसँग।
नराम्रो बिचरा
म साथी हो, मैले पहिल्यै हक जमाएको भन न।
यस्तो होइन, साथी भए हुँदा पनि नजिकभन्दा अलिक टाढाबाट हेर्दा चाहिँ अलि उस हुन्छ नि त होइन, माया अझ धेरै हुन्छ।
हुनुहुन्छ नि उहाँ बोयफ्रेन्ड, उहाँ गर्लफ्रेन्ड, उहाँ गर्लफ्रेन्ड धेरै हुनुहुन्छ नि।
जाँड रक्सी छुँदैन नि रेलीमै यतिकोले हुन्छ कि हुँदैन नि रेलीमै सिक्री घाँटीमा, भेटुन आऊ माया नि रेलीमै अर्घा खाँचीमा।
के पनि भन्दैन, रिस सल्लाह हुन्छ
सम्बोधन त गर्दैनौँ, गाली गरागर गर्छौँ, तर त्यो जुन गाली पनि आउन सक्छ, फोहोर होइन, राम्रै होइन र।
एकदमै हो।
के हो
तर यस्तो एकदम खुसी पनि लाग्छ, तर कहिलेकाहीँ त रिस पनि उठ्छ। म
आउन तपाईँ
हामी साथी चाहिँ त्यति बेलाको हो, हामी कराउने, झगडा गर्ने, लड्ने त्यति बेलैदेखि हो। अहिले पनि दोस्रो व्यक्तिले देख्यो भने ए होइन तिनीहरू कति क्लोज छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि क्या हो टाइपको सोच्न पनि सक्छ होइन। तर ऊ चाहिँ मेरो एकदम मिल्ने साथी हो, हामी कराते खेल्थ्यौँ भनौँ न।
कराती पनि गरे दुईजना।
सँगै
कति पिट्थेँ मैले हो अरे, मैले कति पिट्थेँ
एक्सक्युज मी, अहिले हो तिमी यस्तो थुप्री भएको, पहिला नाम भन्दैन भने थियो आइहाल्यो एकचोटि, ल सरी। के अरे अहिले हो तिमी यस्तो मोटी भएको, पहिले त अलिक कमजोरै थियौ मभन्दा। ल
होइन, एकदमै होइन भने म चाहिँ होइन उसलाई चाहिँ एकदम होइन, मैले चाहिँ एकदम कुट्थेँ बारे कुरुन्थ्यो नाट्य हो।
बरु मेरो कुटाइ खायो ओली, त्यतिखेर मैले लात्ती सात्ती लगाइदिएँ ल सरी ल यति बेला
हामीलाई उसको भिनाजुले माइले साइले भिनाजुले कराती गर्नु लगाउने होइन, अनि मैले बेसी कुट्थेँ नि, रुन्थ्यो।
बिचरा।
यो चाहिँ हो बारे
एक्सक्युज मी होइन है नभए त्यो गाली भन्नाले झगडा हुने खाले गाली होइन क्या, हामीलाई त्यही पचिसक्यो, त्यही नै राम्रो लाग्छ। अहिले त नामले बोलाउँदा पनि कस्तो खल्लो लाग्यो जस्तो लाग्छ।
केले बोलाउनुहुन्छ प्लिज भनिदिनु न।
त्यो चाहिँ हाम्रो सेपरेटै राखौँ होइन, गाली नगर है भन्छन्, गाली गर्छ गाली गर्छ गरेर हिँड्नु
यस्तो हो। तर
किन गाली गर्ने अरे विशालले तपाईँलाई?
होइन। यस्तो हो, मैले भन्न चाहेँ अब दुईजनाको बिचमा एकदमै ह्याप्पी छु होइन, किनकि ऊ चाहिँ मेरो सानै बच्चैदेखिको साथी हो, त्यही भएर तँ त मम हुन्छ, नाम नभन्ने।
नाम चाहिँ नभन्ने,
एकदम सबैभन्दा मलाई अनुशासित पनि बहुत अनुशासित लाग्छ क्या,
सोची पनि एकदम सोची,
Thank you
हरेक कुरामा जहाँ भेट भए पनि होइन, जहाँ म एउटै कुरा भन्न चाहेँ, जहाँ भेट भए पनि
एकदम
लात्ताले हान्ने
एउटा हुन्छ नि आफूले गर्ने आदर संस्कार एक ठाउँ झुकेको हुन्न क्या, कहिले ठुलो भएको देखेन मैले।
यस्तो एकदमै सोची लाग्छ।
so much दिदी दाई।
क्या खाउने के खुवाउने
होइन यो चाहिँ मैले रियली नै भने हो, मैले अरूसँग नि कुरा गरिरहेको हुन्छु, कहिले ठुलो भएको हुन्न क्या, हामीले देखेको छैन भने पनि दाइ भन्दै कोट्याउनै आउँछ होइन।
होइन मलाई धेरैजनाले नै त्यही भन्नुहुन्छ।
अरू चाहिँ यस्तो देखि देखि पनि नदेखे जस्तो गरेर हिँड्ने धेरै हुन्छन्।
पोइन्ट हो नि त हाम्रो लागि दाई, यति धेरै आफूमा पनि
त्यो त तपाईँले नि बनाइदिनुहुन्छ नि त।
होइन, मैले बनाउनु त दाई अझै बढी लोकप्रिय हुनुहुन्छ नि त।
बरु बहिनीलाई मैले चाहेर पनि अझै आफ्नो गीतमा समावेश गराउन पाएन, मेरो फेरि घरैभरि दिदी बहिनी
हो नि हो नि,
भयो, सबै मोडल
नाच्ने र
होइन ठिक छ।
भए।
गाउने, तर सम्झना चाहिँ छ मनमा, कुनै दिन सम्झिने छु।
तिन तारा तिनै हुन् रेलीमै लाउने खाने दिन मेरा यिनै हुन् रेलीमै घाँटीमा भेट हुन आऊ माया रेलीमै खाँचीमा
दिन हाम्रा यिनै हुन् रेलीमै सिक्री घाँटीमा, भेटुन आऊ माया नि रेलीमै अर्घा खाँचीमा, भेट हुन आऊ माया निरेली मैया खाँचीमा।
हार्दिक स्वागत छ रविना, विशाल, सलिनालाई मेगास्टार टिभीसँगै सिम्पानी टिभी एचडीमा। यहाँहरू दुईजना गफ गफ गर्दै हुनुहुन्छ, तर म हार्दिक स्वागत गरिसकेको छु तिनैजनालाई।
Thank you.
Thank you so much.
कस्तो लागिरह दुईजना राम्री राम्री मोडलको बिचमा तपाईँ हुनुहुन्छ?
गाली हत्तपत्त गाली नगर है मान्छे, गाली गर्छ गाली गर्छ गरिरह्यो।
किन गाली गर्ने विशालले तपाईँलाई?
होइन यस्तो हो, मैले भन्न चाहेँ अब दुईजनाको बिचमा एकदमै ह्याप्पी छु होइन, किनकि ऊ चाहिँ मेरो सानै बच्चैदेखिको साथी हो, त्यही भएर त त म म हुन्छ, नाम नभन्ने, नाम चाहिँ नभन
नाम चाहिँ नभन्ने।
दुईटा नाम त मलाई नि थाहा छ।
न। अनि ऊ चाहिँ मेरो बहिनी हो, रमाइलो छ एकदमै।
रविना त अर्घाखाँचीको होइन होइन?
म चाहिँ म्याग्दीको, तर अर्घाखाँचीको भए जस्तै हो।
अर्घाखाँचीको हट टु हट कनेक्सन हुनलाई अर्घाखाँचीको हुन पर्दैन
फेरि दाइ चाहिँ वर्षमा एकचोटि भेट भए पनि हामी वर्षको 365 दिनलाई कटाएर पनि 366 दिन भेटे जस्तो भाइब छ दाइसँग मेरो।
एकदम।
भनेपछि यहाँहरू दुईजना बच्चैदेखिको साथी होइन?
दुईजना होइन ऊ
यहाँहरू दुईजना त्यही त नि। सोध्न मन लाग्यो कि बाल्यकाल अवस्थामा यहाँहरू दुईजना कस्तो स्वभावको हुनुहुन्थ्यो?
अँ
यस्तो हो, बाल्यकाल भन्दा पनि हामी चाहिँ अलिक टाढा टाढै हो घर चाहिँ, हाम्रो चाहिँ स्कुल कलेज चाहिँ एउटै पढ्ने ठाउँ हो होइन।
अलि
तर चाहिँ हामी चाहिँ एउटा कार्यक्रममा चाहिँ सँगै थियौँ कि त्यो बच्चाको टाइममा चाहिँ।
चटपटे चटपटे हुने टाइममा
एकदम उसले एकदम गीत गाउँथ्यो मिठो स्वरमा, अनि एकदम झगडा गर्ने, मैले पनि गाउने, तर एकदम
मैले नि गाउँथेँ भन न। यिनले त दोहोरी गाउनु जाने थिए नि, लोकगीत गाउँथ्यौँ त्यति बेला, मिठो लक्ष्मी नेउपाने जस्तो थियो त्यति बेला स्वर चाहिँ। अँ भन,
उसले पनि गाउँथ्यो एकदम।
हामी कराते खेल्थ्यौँ भन न।
कराते पनि गरे दुईजना।
सँगै?
अँ एक्सक्युज मी,
कति पिट्थेँ मैले। हो अरे, मैले कति पिट्थेँ
अहिले हो तिमी यस्तो थुप्री भएको, पहिला नाम भन्दैन भने थियो आइहाल्यो एकचोटि, ल सरी। के अरे अहिले हो तिमी यस्तो मोटी भएको, पहिले त अलिक कमजोरै थियौ मभन्दा। ल
होइन, एकदमै होइन भने म चाहिँ होइन, उसलाई चाहिँ एकदम होइन, मैले चाहिँ एकदम कुट्थेँ भारे, कुरुन्थ्यो नाट्य हो।
बरु मेरो कुटाइ खाएँ अहिले, त्यतिखेर मैले लात्ती सात्ती लगाइदिएँ ल, सरी ल यति बेला
हामीलाई उसको भिनाजुले माइली साइली भिनाजुले कराते गर्नु लगाउने होइन, अनि मैले बेसी कुट्थेँ नि, रुन्थ्यो।
बिचरा।
यो चाहिँ हो बारे, एकदमै हो, एकदमै हो।
एक्सक्युज मी होइन है, नभएको कुरा चाहिँ नगर
भनेको इन्टरभ्यू दिनलाई किन इन्टरभ्यू सक्यो होइन र? के अरे सुटिङ सक्यो? ल बस्नु तारा दिदी काखमा।
ल।
आज चाहिँ हामी ताराको एक
ल अब यहाँ बाल्यकालको कुरा भइरहेको थियो होइन, तपाईँ साँच्चीकै रुनुहुन्थ्यो?
हजुर
हामीले
होइन, त्यो चाहिँ सायद होला नहोला, तर मलाई त्यो कुरा चाहिँ याद छैन।
बबिनलाई नि राख्नु न भरा।
कराते चाहिँ गर्थ्यौँ हामी, अनि त्यो कराते गराउने मध्ये चाहिँ हाम्रो भेना हुनुहुन्थ्यो, त्यही भएर मैले ठग्न पनि ठग्थेँ त्यति बेला, उहाँहरूले सिकाए जति गर्थेँ होइन।
तर पछि धेरै पछि
तर उस चाहिँ हामी साथी चाहिँ त्यति बेलाको हो, हामी कराउने झगडा गर्ने लड्ने त्यति बेलैदेखि हो।
बबिनलाई नि राख्नु।
अहिले पनि दोस्रो व्यक्तिले देख्यो भने ए होइन तिनीहरू कति क्लोज छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि क्या हो टाइपको सोच्न पनि सक्छ होइन। तर ऊ चाहिँ मेरो एकदम मिल्ने साथी हो।
एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो नाम बाहेक?
केही पनि भन्दैन, विशाल सलिना भन्छ,
सम्बोधन त गर्दैनौँ, गाली गरागर गर्छौँ, तर त्यो जुन गाली पनि आउन सक्छ, फोहोर होइन राम्रै होइन र,
एकदमै हो।
के हो?
तर यस्तो हो, एकदम खुसी पनि लाग्छ, तर कहिलेकाहीँ त रिस पनि उठ्छ। म
आउन तपाईँले उहाँ पनि बोलाउनु न। बबिनलाई उहाँलाई।
के भन्छ भने मैले भने रिस होइन, एकदम नजिकको उसो। तर हामीले गीत गर्दा पनि पहिलोचोटि चाहिँ मलाई हो सम्झिने, जति अर्घाखाँचीको अग्रज दिदीहरू हुनुहुन्छ नि, तर सम्झिने चाहिँ पहिले उसले मलाई नै हो।
ओके।
मेरो नेपाल के हो नि त, त्यही भएर।
अब छेउमा रविना पनि हुनुहुन्छ, दुईजनासँग मात्रै कुराकानी भयो नि त होइन? सुटिङ कस्तो रह्यो रविना? एकदमै व्यस्त पनि हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समयमा।
सुटिङ एकदमै राम्रो भयो। आज चाहिँ हाम्रो तारा थापा दिदी है, तारा थापा दिदी र खुमन अधिकारी दाईको,
कृतिया दिदीले नि गाना
खुमन अधिकारी दाई र प्रीतियाला दिदीको स्वरमा रहेको एकदमै मिठो गीत गऱ्यौँ। विशाल दाईसँग पनि नाच्ने अवसर पाइयो आज। हाम्रो धेरै मोडलहरू हुनुहुन्छ, हाम्रो यता सरिता
यति ढिलो जान
ए आइछु
दानकुटी हुनुहुन्छ, एकदमै राम्री मोडल। यता सलिना दिदीसँग त धेरै कामहरू गरिरहेको हुन्छु मैले।
च्यापिने होला।
अनि चाहिँ विशाल
च्याम्पियन।
ओके भन्दा नि, तर हामी चाहिँ म्याग्दीको यो
दाई, हाम्रो सरोज पर्जा
तर हामी चाहिँ उहाँको भनेर
संस्था सङ्गठन हुँदा पनि सँगै परेको थियौँ।
हो, एकदमै हो नि।
मैले बोल्न लाग्यो क्या, उहाँको भनेर सोध्नु होला, उहाँ चाहिँ मेरो जोडी हो।
कस्तो लाग्यो आफ्नो?
यस्तो राम्रो चाहिँ केटी देख्नै हुन्न मेरो जोडी भनिहाल्ने हुन्छ,
सरी आज सुटिङको जोडी भनिरह्यो,
तर एकदम ऊ चाहिँ एकदम राम्रो मोडल हाम्रो पोखरादेखि होइन, म त रियलको भन्ने
आज सुटिङको जोडी क्या, कस्तो गलत दिमाग रहेछ यार तिम्रो त।
रियलको भने नि
उसमै झगडा नगर्नु है, घरे घरे गर्नु होला।
रियलको होइन, उहाँ चाहिँ सुटिङको रिलको जोडी। आजको मेरो, आजको तिजको गीतको जोडी चाहिँ उहाँ नै हो मेरो
कस्तो लाग्यो आफ्नो जोडी?
आफ्नो जोडी। उहाँ त केहीमा खोट लाग्ने ठाउँ छैन।
रियलकै बनाइदिउँ न त।
त्यो त बल्ल आज भेट भइरहेछ होइन।
त्यही सोचिरहेको मैले।
उहाँको अब दुईवटा तिनवटा बोयफ्रेन्ड छ कि के थाहा,
बिचरा।
होइन होला,
ट्विस्ट ल्याउनु भयो है
सायद
के छ
कहानीमा।
म जस्तै सिङ्गल हुनुहुन्न कि के थाहा।
हुनुहुन्छ?
तर यो चाहिँ अलिक गलतै।
तिम्रो भन्दिम अस्ति मैले फोन उठाएको,
त्यो त मेरो भाइ हो है। यस्तो भएछ कि मेरो भाइले फोन गरेछ होइन, उसले उठाएछ, अनि मेरो त्यो सिम चाहिँ मेरो हो के, मैले चाहिँ त्यो
अनि किन बेबी थियो त नाम? तिमीले त कता कता भन्छ नि, म त बुझ्दै बुझ्दैन।
कस्तो कुरा नबुझेको हो कि ला,
र विशालको नि पोल खोलिदिनु पऱ्यो भने यहाँ कति छन् कति छन्।
यस्तो हो,
हजुरका
मैले दुईजनाको भनेको के को
पास्ट is पास्ट. अहिले विशाल रायमाझी सिङ्गल, ओके।
कोही पनि छैन अहिले नजिक।
प्रेजेन्टमा को हुनुहुन्छ? ए कहिले ब्रेकअप भयो?
अस्तिरै हो, पोहोरै हो।
पुरै हो नि।
ओके, कस्तो लाग्यो विशालजी?
पहिले बाल्यकालको साथ त मलाई नि त भन्दैन।
अहिले सोध्छु, पहिला म सरिताजीलाई सोध्छु।
होइन यस्तो हो कि उसले चाहिँ कस्तोलाई गेस गर्छ भने जस्तै हुन्छ नि त 8 9 पढ्ने बेलामा जस्तै मलाई तिमी लगाइदियो भने होइन देखा देखुने, अनि तिमीलाई देख्यो भने म यता भाग्ने अनि ऊ उता भाग्ने, त्यस्तो त्यस्तो टाइपको, ए विशाल कि बुढी त्यो भन्ने टाइपको हुन्छ नि। त्यस्ता त कति भयो कति भयो।
अहिले सोध्छु है, पहिला यता सोध्छु म।
होइन मजाक गरे
विशाल चाहिँ कस्तो लाग्यो हजुरलाई?
झट्ट हेर्दा राम्रो चुलबुले,
त्यसपछि हेरिराख्दा नराम्रो।
तर आजको होइन लाइक आज चाहिँ म उहाँसँग चाहिँ फर्स्ट सहकार्य हो मेरो उहाँसँग चाहिँ, त्यही भएर जस राम्रो लाग्यो, खुसी लाग्यो, कम्फोर्टेबल छु म उहाँसँग काम गर्दा, यति नै हो।
नराम्रो बिचरा।
सबैजना उसँग काम गर्दा एकदम जति झगडा गरे पनि होइन, एकदम काममा चाहिँ एकदम
Thank you.
पर्सनल्ली पनि उहाँ एकदमै राम्रो मान्छे हो।
एकदम राम्रो हुन्छ।
म अलि छिटो क्लोज हुन्छु त्यही
रविनाको जोडी चाहिँ
मेरो जोडी चाहिँ सरोज पर्जा हुनुहुन्छ आज चाहिँ, एकदमै लोकप्रिय मोडल पनि हुनुहुन्छ र उहाँसँग काम गर्न नि मेरो फर्स्ट एक्सपिरियन्स पनि हो।
हो।
राम्रो काम गर्नुहुन्छ उहाँ, राम्रो मोडल।
अब विशालजीको नि फर्स्ट लभ को थियो तपाईँलाई थाहा छ होइन?
होइन मैले त्यत्तिकै मजाक भने के कस्तो रियाक्सन दिन्छ,
ल ठिक छ, ल तपाईँले भन्नुहुन्न भने पनि प्रेमपत्र कतिको ओसार प्रसार गर्नुहुन्छ तपाईँले?
तर त्यस्तो चाहिँ मैले अहिलेसम्म देखाएको छैन है। म जति जिस्के पनि होइन, मजाक गरे पनि यस्तो।
कतै आफ्नो मान्छे आफ्नै हुन्छ।
तर हामी अरू बेला भेट नभए पनि होइन, भेट नभएन होइन, साँच्ची यो चाहिँ रियल हो, मैले चाहिँ नदेखेको कुरा।
गर्मी भयो अरे के?
अनि कस्तो भने उसलाई चाहिँ के स्टुडियोमा त्यही गाउँदाखेरि भेट हुने हो, नत्र आफू उसको काममा ऊ व्यस्त हुन्छ, मेरो काममा म हुन्छु। तर भेटेको बेला चाहिँ हामी चाहिँ एकदम झगडा गर्ने कराउने चाहिँ गर्छौँ क्या,
बोलचालै बन्द भएको रेकर्डहरू छ कि छैन यहाँहरू?
छैन छैन, यस्तो हामी त भेट भयो भने उसले पनि मतलब गाली गरेरै बोलाउँछ, मैले नि गाली गरेरै बोलाउँछु।
भेटै हुँदैन कहाँको बोलचाल हुने
तर त्यो गाली भन्नाले झगडा हुने खाले गाली होइन क्या, हामीलाई त्यही पचिसक्यो, त्यही नै राम्रो लाग्छ। अहिले त नामले बोलाउँदा पनि कस्तो खल्लो लाग्यो जस्तो लाग्छ।
केले बोलाउनुहुन्छ प्लिज भनिदिनु न।
त्यो चाहिँ हाम्रो सेपरेटै राखौँ होइन।
यस्तो। तर उसको ऊ मात्रै भन्दा पनि उसको परिवार नै अब दिदीहरूदेखि लिएर सबैजना नै एकदम के अब क्लोज भएर पनि होला, एकदम अब गाली गरेर बोलाउँछौँ कि हामीले चाहिँ होइन।
तपाईँ चाहिँ अलिकति कबाबमा हड्डी भयो जस्तो लाग्यो है मलाई अहिले। त्यही होइन, आजको जोडीलाई जस्तो छुटाउँछ।
ए
ए होइन, उहाँ चाहिँ पछि आउनुभयो मिल्छ
होइन होइन,
म साथी हो, मैले पहिल्यै हक जमाएको भन न।
यस्तो होइन, साथी भए हुँदा पनि नजिक भन्दा अलिक टाढाबाट हेर्दा चाहिँ अलि उस हुन्छ नि त होइन, माया अझ धेरै हुन्छ नि त।
नहुने नहुने कुरा नगर, उहाँको बोयफ्रेन्डले फेरि।
हजुरको बोयफ्रेन्ड हुनुहुन्छ र?
ल हुनुहुन्छ नि उहाँ बोयफ्रेन्ड, उहाँ गर्लफ्रेन्ड, उहाँ गर्लफ्रेन्ड धेरै हुनुहुन्छ नि होइन। त्यसरी बुझ्छु मैले चाहिँ है।
भन्छ बोयफ्रेन्ड हो।
आजको
अनि गर्लफ्रेन्ड हो त उहाँ, बोय हो नि त नि।
अफकोर्स यार, भाइ बहिनीहरूले पढ्ने
म त्यसरी लिन्छु के।
प्रेमी प्रेमी।
बेलामा गुच्छा खेलेर बस्ने।
प्रेमी त होइन, म आज उहाँसँग फर्स्ट टाइम भेट्दैछु होइन। प्रेमी हुन सक्छन् कोही, हुँदैछन् कि कोही होइन, त्यो
बस्नु न 5 मिनट।
होला नै होइन।
आगामी दिनहरूमा थाहा हुन्छ।
अब सिक्री घाँटीमा दुई कहिले आउँदैछ?
सिक्री घाँटीमा 2 साउन 5 गते, जसकी एकजना मोडल अनि गायिका साथमा हुनुहुन्छ।
अहिलेको उसमा चाहिँ म मोडल होइन, गायिका मात्रै हो।
नाचेको छ तिमी र म दोहोरी नाचेको,
नाच्नु भयो त तपाईँ पनि? नाच्नु भयो त?
हल्का
तिम्रो र मेरो त भाले डान्स छ होइन। अर्को हाँची यहाँ त्यो भालेले पोथी छेक्छ नि, त्यस्तो खाले डान्स गर्छन् क्या,
अर्को हाँसमा विशेष
ए त्यसलाई भाले डान्स भनिन्छ।
मतलब छेकेर डान्स, भाले डान्स भन्छ, छेकेर नाच्ने डान्स।
तिज गीत तपाईँ चाहिँ यसपालि अफिसियल गर्नुहुन्छ कि गर्नुहुन्न?
नगर्ने।
यिनलाई भ्याइ नभ्याइ छ बाहिरका गीत।
भनेको पोहोर परार निरासँग गाएका गीतहरू अहिले चर्चामा छन् नि, अहिले त्यो युट्युबमा छैन, त्यो गीत फेरि रिअपलोड गर्नुहुन्छ कि के गर्नुहुन्छ? फुटेजहरू छ कि छैन?
खै सोध्नुपर्छ, भयो भने चाहिँ राख्ने हो।
राख्नु हो। कतिको मिस भइरहेछ
एकदमै।
तिजले धेरै नै झझल्को।
जोसँग हाँसे बोले पनि साथी भने उही साथी हो नि त।
मैले अहिलेसम्म सोधेको छैन है यो प्रश्न, तपाईँको एकदमै नजिकको साथी कोही हुनुहुन्छ कि हुनुहुन्न?
कसको दिदी बहिनी? मेरो?
नजिकको साथी बहिनी
ए अँ, मेरो त प्रायः म फ्यामिलीसँगै भिजिरहेको हुन्छु। काठमाडौँमा त्यस्तो मेरो नजिकको साथी खासै कोही पनि छैन। अब बोल्न सबैसित बोलिरहेको हुन्छु।
बोल्न सबैसँग बोलिरहनु।
मेरो चाहिँ प्रायः के हुन्छ भने मैले धेरै जसो नयाँलाई सपोर्ट गरिरहेको हुन्छु। अलि यतिमा अब विशाललाई मैले गीत दिएको हुँ भन्दै पनि हिँड्छन् अरे। अब त्यस्तै हो, मैले सपोर्ट गर्ने ठाउँमा गरिरहेको हुन्छु। अनि त्यस्तै हो, दुई चार दिनको लागि मतलब आफ्नो स्वार्थ अनुसार म नजिक आउँछन्। अनि त्यस्तै।
तर हाम्रो अर्घाखाँचीको चेलीहरू चाहिँ एकदम अब पोहोर पनि त्यो उसले गीत गाउनु दिएको भएर होला होइन, एकदम खुसी के, एकदम खुसी हुनुहुन्छ सबैजना के है।
यसपालि गीत चल्न देऊ न, मैले सबलाई साडी किनिदिन्छु।
सरिता चाहिँ कहाँको चेली हो? कति हजारको?
है।
जति हजारको भयो नि मायाको चिनो भनेको एउटा सियो दिए पनि मायाको चिनो हो।
माइतीले किनिदिएको भनेपछि जतिको भयो भने माया त माया नै हुन्छ नि त होइन।
सरिता चाहिँ कहाँको चेली हुनुहुन्छ?
म चाहिँ स्पेसली भन्नुपर्दा धादिङ नुवाकोट दुवैको हो, किनभने मेरो जन्मथलो धादिङ हो।
धादिङ।
अनि फेरि हामी बसे सरेर नुवाकोट आएको छौँ, त्यही भएर म दुवैलाई मान्यता दिन्छु। मेरो बाल्यकाल धादिङमा गयो भने पढाइको समय त्यो अन्तराल चाहिँ नुवाकोटमा गयो।
वा राम्रो,
अहिले हाल चाहिँ पोखरा बस्छु, फेरि अझै now just now चाहिँ काठमाडौँ छु है।
चार ठाउँ, चार ठाउँको चेली हुनुहुन्छ होइन? कतिको व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय तपाईँ?
अहिलेको टाइममा त व्यस्त नै छु भन्नु पर्यो। आफ्नै पर्सनल बिजनेसदेखि लगेर अब यो फिल्डमा ब्युटी प्रोडक्टको सामानहरू चाहिँ मैले सप्लाई गर्छु,
के छ बिजनेस? त्यतिकै राम्रो हुनुभयो अरे त।
त्यो हो। त्यो भएर आफ्नो छुट्टै छ, अनि प्लस यता आफ्नो यो कलाकारिता क्षेत्र पनि अहिले चाहिँ बिजी बिजी नै छु। सिजन पनि हो फेरि हाम्रो त।
तिज भन्ने बित्तिकै रबिना पनि एकदमै व्यस्त हुने मोडल हो होइन?
तिजमा अलिक बढी, अघि पछि भन्दा अलिक बढी
बढी
कामलाई एकदम फोकस दिने, हरेक यत्रो यत्रो कुराहरूलाई टिपेर यस्तो कटकटमा नाचिरहेको हुन्छ होइन।
कामहरू भइरहन्छ।
अनि एकदम सबैभन्दा मलाई अनुशासित पनि बहुत अनुशासित लाग्छ क्या।
सोची पनि एकदम सोची।
Thank you,
हरेक कुरामा जहाँ भेट भए पनि होइन, जहाँ म एउटै कुरा भन्न चाहन्छु, जहाँ भेट भए पनि
एकदम
लात्तले हान्ने
एउटा हुन्छ नि आफूले गर्ने आदर संस्कार एक ठाउँ झुकेको हुन्न क्या।
यस्तो एकदमै सोची लाग्छ।
कहिले ठुलो भएको देखेन मैले। हामी यता देखेको छैनौँ भने पनि दाई भन्दै कोट्याउँदै आउने होइन।
होइन भन्नाले सोझी भन्दा पनि यस्तो हो, अरू कुरामा सोझी भन्दा पनि अब यो क्षेत्रमा छ नि एकदम सोझी छ क्या उसले होइन। अरू जस्तो अब एकदम चुलबुले भएको भए सायद अलि अघि नै आउँथ्यो होला कि, कति राम्रो डान्स छ
करेक्ट है
धेरै सोझी भयो नि दुःख पाइन्छ
एकदम, कि एकदम ज्ञानी पनि छ। अनि फेरि त्यो बोल्नलाई पनि कसैसित त्यो उस हुन्न के उसलाई।
Thank you so much दिदी दाई।
क्या खुवाउने के खुवाउने
होइन। यो होइन, यो चाहिँ मैले रियली नै भने हो।
होइन, मलाई धेरैजनाले नै त्यही भन्नुहुन्छ।
मैले अरूसँग नि कुरा गरिरहेको हुन्छु, कहिले ठुलो भएको हुन्न क्या। हामीले देखेको छैन भने पनि दाई भन्दै कोट्याउनै आउँछ होइन। अरू चाहिँ यस्तो देखि देखि पनि नदेखे जस्तो गरेर हिँड्ने धेरै हुन्छन् होइन।
हो नि, हो नि।
उसित नाच्न पनि कति सजिलो लाग्छ मलाई त।
हरेक कुरामा उसको चाहिँ
मलाई पनि सेम। दिदीसँग त दुई तिनवटा काम गरेको छु, राम्रो राम्रो कामहरू भइरहेछ।
त्यही भएर पनि होला
अनि दिदी अब एकदम रेस्पेक्टेड दिदी पनि हो, धेरै वर्ष पहिला अगाडिबाटै चिनेको। अनि विशाल दाईलाई त अब दाईसँग त त्यो आफ्नोवाला भाइब्स छ, दाई नै भन्छु मैले, त्यो टाढाको दाई होइन कि घरकै जस्तो दाई फिल गर्छु। अनि एकदम सपोर्टिभ हुनुहुन्छ, गीतहरू आउँदा टिकटक बनाइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यो प्लस पोइन्ट हो नि त हाम्रो लागि। दाई यति धेरै आफूमा पनि
त्यो त तपाईँले नि बनाइदिनुहुन्छ नि त।
होइन, मैले बनाउनु त दाई अझै बढी लोकप्रिय हुनुहुन्छ नि त।
बरु बहिनीलाई मैले चाहेर पनि अझै आफ्नो गीतमा समावेश गराउन पाएन। मेरा फेरि घरैभरि दिदी बहिनी
हो नि, हो नि,
भयो, सबै मोडल
नाच्ने र गाउने,
होइन ठिक छ।
भए।
तर सम्झना चाहिँ छ मनमा, कुनै दिन सम्झिने छु।
हामी चाहिँ अलिक गाउने भएको भएर चाहिँ हामीले चाहिँ स्थान पाएको हो।
ओके, अब पोहोर सिक्री घाटीमा गीतले एकदमै तहल्का पिटेको थियो, यसपालि गीत सस्पेन्स राख्नु भएको छ, पोहोरको गीतलाई सम्झिँदै हामी छुट्टिन्छौँ है।
हजुर, यसपालि पनि पिट्ने हो तहल्का त होइन र, करोडै क्लबमा पुर्याउने सके पार नभए भने 40-50 लाख भए पनि।
एकदमै एकदम राम्रो। तर मलाई पक्कै पनि चल्छ जस्तो लाग्छ उसको युट्युब च्यानलबाट राख्यो भने चाहिँ उसले चाहिँ गीतलाई चाहिँ एकदम न्याय दिन्छ नि त, त्यस कारणले चाहिँ
ल सिक्री घाटीमा गीत गाइदिउँ न त।
गाऊ तिमी इन ए सबभन्दा चलेको यिनको शब्द हो, यिनले सुरुमा गाउँछिन्।
गाउनु है।
ए ल म त सुन्ने हो नि।
विशेष गरी विशाललाई धन्यवाद र हाम्रो सम्पूर्ण हाम्रो अग्रज दिदीहरूलाई सबैलाई सम्झिँदै पोहोरको सिक्री घाँटीमा अब फेरि सिक्री घाँटीमा 2 चाहिँ आउँदैछ।
तिन तारा
तिन तारा तिनै हुन् नि रेलीमै लाउने खाने दिन मेरा यिनै हुन् नि रेलीमा सिक्री घाँटीमा भेट हुन आऊ माया नि रेलीमा अर्घा खाँचीमा, भेट हुन आऊ माया नि रेलीमै अर्घा खाँचीमा।
दिन हाम्रा यिनै हुन् निरेलीमै सिक्री घाँटीमा, भेटुन आऊ माया निरेलीमै अर्घा खाँचीमा, भेटुन आऊ माया निरेलीमै अर्घा खाँचीमा।
कस्तो मिठो।
मेरो पनि जाँड रक्सी छुँदैन निरेलीमै यतिकोले हुन्छ कि हुँदैन निरेलीमै सिक्री घाँटीमा, भेटुन आऊ माया निरेलीमै अर्घा खाँचीमा, भेटुन आऊ माया निरेलीमै अर्घा खाँचीमा।
के छ त विचार?
मैले भेटुन मात्रै, भेटुन आऊ माया भनेको।
गीत राम्रो छ, वाउ छ। म गीतलाई चाहिँ एकदम पोजिटिभवाला कमेन्ट दिन चाहन्छु।
अब नेक्स्ट टाइम अब प्रोजेक्टहरू गरिरहनु भएको हुन्छ, के थाहा हजुरलाई नै सम्झिनुहुन्छ कि होइन?
अनि अनि अनि
त्यो त अब हामी एउटै क्षेत्रमा छौँ होइन, पृथ्वी गोलो छ, जहाँ पनि ठोकिन सक्छौँ।
एकदमै
फेरि पनि यो साउन लागिरहेको छ, यता हरियो, यता अब यसलाई के कलर भन्छ, पर्पल कलर होइन, यता वाइन कलर लगाउनु छ, यता ब्ल्याक कलर। तपाईँ पनि तिजको शुभकामना, सबैजनालाई तिजको शुभकामना।
म मान्छे कालो छु नि त।
र साउनले पनि एकदमै नारीहरूलाई छोएको छ, मेहेन्दी, हरियो चुरा होइन, अब व्रत बस्ने पनि भनिन्छ अझै विशेष गरेर। अब सुटिङ भन्ने बित्तिकै व्रत नै बस्न त सकिन्न, आफ्नो स्वास्थ्य पनि हेर्न पर्ने हुन्छ। Thank you so much यो अमूल्य समयको लागि। तिज ढिलै भए पनि अब लागिसकेको छ, तिजको पनि एकदमै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि Thank you so मच, हजुरलाई पनि धेरै
अनि।
मेगा स्टार हो।
शुभकामना। हो
ल, मेगा स्टार र सम्पूर्ण फ्यामिलीलाई पनि एडभान्समा ह्याप्पी तिज।
मेगा स्टारलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा धेरै इन्टरभ्यू दिने मैले नै होला यो टिभीबाट,
होइन, रायमाझी परिवारले हो सबैभन्दा धेरै है। अनि मेरो चाहिँ आज अन्तिममा छ कि मेरो एउटा अझै अन्तिममा के छ भने आज हामी आइयो, सबैले साथमा रमाइलो इन्टरभ्यू दिइयो, यो माहौल जुराउने।
दोस्रो चाहिँ मै होला।
अनि आजको जुन गीतमा हामी उफ्री उफ्री नाच्न पाइयो, हाम्रो तारा थापा बहिनी जसले हामीलाई सम्झाउनु भयो, तारा बहिनीलाई धेरै धेरै धन्यवाद छ। तारा बहिनी साथमा खुमन दाई अनि प्रीति दिदीले गाएको गीतमा नाचेका छौँ।
मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तारालाई, गाउने मौका दिनुभयो।
छिट्टै आउँछ च्याट्टै छिन्यो तारा, त्यसपछि चाहिँ अब सस्पेन्सै होला होइन, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
बाँकी हेरौँला भिडियोमा।
Thank you.
Okay, bye bye,
Thank you.
Bye bye.
धन्यवाद।